यो चाहिँ एनिमल पजल हो, मलाई चाहिँ गिफ्ट आएको रहेछ। सो छोरा र म चाहिँ आज बिहानैदेखि यो मिलाउनको लागि रेडी भइरहेको छौँ। सफा गर्नलाई रुम हामी चाहिँ फुतोनमा सुत्छौँ। भुइँमा छ बेड हाम्रो चाहिँ जापानिज आमाले पठाइदिएको रहेछ। सो यो चाहिँ सरप्राइज आएको थियो अनि मैले चाहिँ यसलाई चाहिँ कसले पठाइदिएको भनेर डर लागिरहेको थियो। यसो हेरेर भरे केही आयासी कुराहरू हुन्छ भनेर सो उसले पठाइदिएको रहेछ। म पनि छक्क परेर हेरिरहेको थिएँ। ओके, केटी मान्छेको एकदमै फेमस भनौँ कि कपाल चाहिँ होइन झरिरहेको छ। सो कोरो कोरो चाहिँ गर्न परिहाल्यो सफा गरेर त्यहाँ माथिबाट त्यो एनिमल पजललाई चाहिँ राख्न लागिरहेको छु। छोरा खेलिरहेको छ, मलाई हेरिरहेको छ उसले ठाडो ठाडो परेर। एकदमै अहिले त छर्ने धेरै त सर्दैन तर यताउता पल्टेर पनि खेलिरहेको हुन्छ। सक्न लागेको छु कपाल, यो चाहिँ हाम्रो कपाल। के यो चाहिँ कुमी आवासे गर्न मिल्छ। यसको यो जुन लम्बाइ चाहिँ छ 32 सेन्टिमिटर, 32 सेन्टिमिटरको छ अनि यसको हाइट चाहिँ तपाईँलाई 1 सेन्टिमिटरको छ भनेर यहाँनिर मैले एक्सप्लेन गरिरहेको छु। मलाई चाहिँ यसमा एकदमै मन परेको भनेको चाहिँ यसको बिचको जुन पार्टहरू हुन्छ त्यसलाई चाहिँ निकाल्न पनि मिल्दो रहेछ अनि बच्चाहरूले पनि कोट्याउने अनि मुखमा पनि हाल्दा पनि केही नहुने खालको रहेछ। सो यो चाहिँ मलाई एकदमै मन परेको। अब हुन्छ नि हिरो कलर्सहरू पनि युज गरेको छ। सो खेल्न पनि एकदमै राम्रो छ जस्तो लाग्यो। हुन त मैले नेपालबाट पनि ल्याएको थिएँ, यो म्याट जस्तो चाहिँ ल्याएको थिएँ, त्यो पनि एकदम राम्रो काम गरिरहेको छ। तर यो पनि मैले गिफ्ट पाएको भएर राम्रै लाग्यो, किन्न पनि वर्थ छ जस्तो लाग्यो। यसको चाहिँ एकदमै युजफुल छ जस्तो लागेको छ। Let's see के हुन्छ। हाम्रो फाइनल आउटपुट चाहिँ यसरी आइसकेको छ। नानीलाई मैले राखिसकेँ त्यहाँनिर खेल्नको लागि। सो मलाई पनि एकदमै मन पर्यो। यो जुन छ यसरी निकाल्न सकिने रहेछ, टक टक निकालेर उनीहरूले पनि कोट्याउने सामानहरू खोजिरहेको हुन्छ, त्यसरी निकाल्न सकिने रहेछ। यसको टोटल दाम चाहिँ 2442 हुन आइरहेको रहेछ। यसको दाम खासमा चाहिँ सोह्र, अब डेलिभरी गर्दा चाहिँ 770 लागेको रहेछ अनि 1672 परेको रहेछ यो सामानलाई चाहिँ। Okay, thank you for watching us.